अहिलेको यो इरानमाथि भएको अमेरिकी र इजरायली आक्रमणको विषयवस्तुलाई यहाँहरू समक्ष प्रस्तुत गर्दाखेरि म दुईवटा पोइन्ट अफ भ्यूलाई केलाउन चाहन्छु, किनभने विगत 38 वर्षदेखिको मध्यपूर्वसँग सम्बन्धित दक्षिण एसिया र साउथ इस्ट एसियासँग सम्बन्धित अन्तर्राष्ट्रिय मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक मामिलाको सूक्ष्म अध्ययन गर्दै गर्दै आउने हो भने त्यसको निचोड चाहिँ के निकाल्न सकिन्छ भने दुईवटा कुरामा लक्षित देखिन्छ। अब केही निकट भविष्यमा त्यो दुईवटा कुराले भारत र पाकिस्तानलाई पनि छुने सम्भावना बढी देखिएको छ। ती दुईवटा कुराहरू भन्नाले पहिलो त परमाणु हतियारको त्रास र त्यसलाई निशस्त्रीकरण गर्ने नाममा जसरी इराकमाथि हमला भयो, त्यो परमाणु हतियार चाहिँ त्यो विषयवस्तुसँग जोडिएर आएको छ भित्रभित्र भने अर्को चाहिँ बढ्दै गएको चीनको जुन आर्थिक साम्राज्यवाद हो, चीनले बिछ्याएको जुन मध्यपूर्वमा जालो हो आर्थिक, त्यो जालोलाई नतोडेसम्म चीनलाई कमजोर गर्न सकिन्न भन्ने मानसिकताका साथ अमेरिकाले इजरायलको मद्दत लिएर आक्रमण गरेको देखिन्छ। र जहाँसम्म भियतनाम युद्ध र उत्तर कोरियामाथि जुन 45वटा देशहरू मिलेर अमेरिकाको नेतृत्वमा आक्रमण गर्दा पनि पराजित हुनु परेको अवस्था, भियतनामलाई जित्न नसकेको अवस्था, इराकमा टिक्न, अफगानिस्तानमा टिक्न नसकिरहेको, जितिसकेपछि पनि टिक्न गाह्रो भएको अवस्था, यो सबै कुराहरूलाई चाहिँ अमेरिकनहरूले चाहिँ राम्रो अध्ययन गरेर नयाँ बाटो बनाएको छन्, जुन बाटोमा आक्रमण गर्नुभन्दा अगाडि जहिले पनि अमेरिकाले एक्लै आक्रमण नगर्ने नीति लिएको छ, जुन यहाँहरूलाई सबैलाई थाहा छ। एक्लै लड्दा सकिन्न भन्ने कुरा चाहिँ उसले बुझिसकेको छ र कोही न कोहीलाई चाहिँ समावेश गर्छ, एउटा कुरा। र अर्को कुरा, आन्तरिक मामिलाको राम्रो अध्ययन नगरिकन र आन्तरिक रूपमा चाहिँ सपोर्ट नपाइकन अमेरिकाले कहीँ पनि आक्रमण गर्दैन। यो अमेरिकाको दुईवटा जुन मैले अघि नै कुरा भने, बाहिर देखाउने र जुन त्यो जुन मुख्य कारण हो त्यसमा चाहिँ परमाणु यो आणविक हतियारको चाहिँ निशस्त्रीकरणको कुरा, र दोस्रो भनेको चाहिँ चीनको चाहिँ आर्थिक जुन वृद्धि भइरहेको छ, विस्तार भइरहेको छ, त्यसलाई कसरी रोक्ने भन्ने कुरा, त्यो भित्रको मुख्य कारण चाहिँ त्यो हो। तर आक्रमण गर्दाखेरि जहिले पनि बिना साथी उसले गर्दैन र अर्को कुरा आन्तरिक सपोर्ट नभइकन उसले गर्दैन। यो अहिलेसम्मको मेरो लगभग लगभग 30-38 वर्षको भनौँ न सूक्ष्म अध्ययन, अनुसन्धान, शोध, विश्लेषण जेसुकै भन्नुहोस्, त्यसको निचोड चाहिँ मेरो यही नै हो। अब यसमा चाहिँ इराकलाई जोडेर हेर्दाखेरि, इरानलाई हेरेर जोड्ने हो भने अब यहाँनिर के देखियो भन्दा इरानबाट निर्वासित भएका राजा राजकुमार जो चाहिँ अमेरिकामा शरण लिएर बसेका छन्, अमेरिकाले त्यसै पनि कसैलाई पनि राजनीतिक शरण दिँदैन। उसले राजनीतिक शरण दिनुको मुख्य उद्देश्य एउटै हुन्छ, कसरी हुन्छ आन्तरिक मामलामा दखल गर्ने एउटा बाटो बनाऊ, त्यो उसको धेरै पुरानो नीति हो। र सरसर्ती हेर्दाखेरि हामीले चाहिँ बाहिर के देख्छौँ, यो ट्रम्पले आक्रमण गराएको हो, यो ट्रम्पको नीति हो भन्छौँ। यो बिल्कुलै होइन, यो ट्रम्पको नीति होइन। अमेरिका यस्तो देश हो, हामीले चाहिँ एकदमै सूक्ष्म अध्ययन गर्दाखेरि के देखिन्छ भने ट्रम्पलाई जसले परिचालन गर्यो उसको नीति हो भन्नुपर्छ भन्छु म चाहिँ, ट्रम्पको नीति होइन। ट्रम्पलाई कसले परिचालन गर्छ भनेर भन्दाखेरि अमेरिका जहिले पनि आर्थिक रूपमा, सैन्य शक्तिको रूपमा बाहिर आउनुको कारण एउटा विद्यार्थीबाट पनि कति पैसा उठाइरहेको छ, यो सबै कुराको पछाडि के छ त भन्दा अमेरिकाभित्रका विज्ञहरू जो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक मामिलाका विज्ञहरूको एउटा टिम छ, त्यो टिमले जे नीति बनाउँछ, जे निर्देशन दिन्छ, ट्रम्प मात्रै होइन, आउने जोसुकै राष्ट्रपतिले पनि गर्ने त्यही हो। उनीहरूले त्यो कुरालाई काटेर च्यालेन्ज गरेर अगाडि बढ्न सक्ने अवस्था रहँदैन, किनभनेको त्यहाँको चाहिँ बनावट, त्यहाँको चाहिँ मेकानिजम यस्तो छ, राष्ट्रपतिको आँखा, खुट्टा, हात सबै कुराको चाहिँ काम चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक मामिला विज्ञहरूले जे बाटो देखाउँछन् त्यही बाटोमा चाहिँ राष्ट्रपति हिँड्ने गरेको उदाहरण छ। अब सरसर्ती हेर्दाखेरि त अमेरिका कसले चलाएको रहेछ भन्दाखेरि चाहिँ अमेरिका किन यति अगाडि बढ्यो, अमेरिका किन यति सुरो भएर त्यत्रो रिस्क लिन्छ, 52वटा देश मुस्लिम कन्ट्रीहरू छ, चाहे सिया होस् चाहे सुन्नी होस्, त्यो 52वटा देश खनिन सक्छ, खनियो भने चाहिँ के होला भन्ने कुरालाई किन विचार गर्दैन भन्ने प्रश्नहरू पनि उठ्छन्।
र कता कता देखिन्छ काश्मीरमै जुलुस भइरहेछ, दिल्लीमै त्यत्रो त्यत्रो चाहिँ आर्मीहरूले चाहिँ घेरेर थाम्न नसक्ने भिड उम्लिरहेछ। अब यो हिन्दुस्तान भन्ने ठाउँबाट त यति उम्लिरहेछ भने झन् झन् मुस्लिम कन्ट्रीहरूबाट चाहिँ उम्लिने त्यो चाहिँ भिडलाई चाहिँ कसरी हेर्ला? अनि त्यो त एउटा चाहिँ मार्केटै उसको अर्थतन्त्रै ध्वस्त हुने होला, उसको सामान नबिक्ला होइन, तर पनि किन यस्तो रिस्क लिइरहेछ भन्ने प्रश्न उठ्न सक्छ। इरानमा मात्रै होइन, जहाँसुकै आक्रमण गर्दा पनि मैले अघि नै निवेदन गरेको थिएँ, आन्तरिक रूपमा कसै न कसैलाई हातमा नलिकन आक्रमण गर्दैन। अब अहिले 3वटा उत्तराधिकारीको घोषणा गर्दैछ अमेरिकाले, 3वटा मध्ये कसलाई अब त्यहाँको चाहिँ शासनभार चाहिँ सुम्पिने भन्ने कुराको नाम चाहिँ भनिसकेका छैन, तर अब उत्तराधिकारी तयार भइसकेका छ, तपाईँहरू तयार हुनुहोस्, हिम्मत गर्नुहोस् भनेर भाषण गरिसकेको अवस्था छ। अब यो घटनाको पछाडि चाहिँ हेर्दाखेरि के छ भन्दाखेरि धेरै ठुलो सङ्ख्यामा यो अहिलेको शासन सत्ता यो जुन थियो खामेनीको र त्यसपछि गएर चाहिँ अलीको सैनिक सल्लाहकार जुन अली थिए उनको, र त्यसपछि गएर चाहिँ त्यहाँभित्र उनको श्रीमती जो चाहिँ विदेशसँग विदेशी तत्त्वसँग भित्री रूपमा उनको साँठगाँठ देखिन्छ होइन। किन देखिन्छ, कुन उनीसँग असन्तुष्ट थिइन् भन्दाखेरि छ, अब त्यो चाहिँ धेरै ठुलो कुरा छ, उनको बिचको जो भित्री अन्तर्द्वन्द्व चाहिँ बाहिर आइदिएन। अब यो सबै कुराहरू चाहिँ कहाँ गएर जोडियो भन्दाखेरि यो आन्तरिक मामिलासँग जोडियो। यो सबै कुराहरूलाई उनले हातमा लिएर र भित्र देशभित्र भएका जुन असन्तुष्ट तत्त्व हो तिनलाई चाहिँ राम्रोसँग हातमा लिएर मात्रै यो सैन्य कारवाही अगाडि बढाएको देखिन्छ, जसले गर्दा ठाउँ ठाउँमा चाहिँ विभिन्न खालको नारा जुलुस निक्लिरहेछ। शोकको तर्फ पनि नारा जुलुस निक्लिरहेछ भने अर्कोतिर खुसियाली भएको रूपमा पनि निक्लिरहेछ। तर त्यो भित्र चाहिँ के देखिन्छ भने अहिले सजिलो आक्रमण गर्नु सजिलो, अहिले यही त इन्टरनेटकै सुविधा हो सबभन्दा, र उनको श्रीमतीबाट जुन सूचना लिक भयो त्यसले गर्दाखेरि उनी बसेको ठाउँहरू योभन्दा अगाडिको पनि घटनाहरू हेर्दाखेरि त्यही देखिन्छ। इन्टरनेट नै सबैभन्दा ठुलो माध्यम बनिरहेछ, किनभने जुन अफगानिस्तानका त्यति बेलाका लिडरलाई पाकिस्तानबाट चाहिँ पाकिस्तानमा आक्रमण गरेर मार्दाखेरि पनि त्यति बेला इन्टरनेटकै सहयोग लिएको थियो। अब इन्टरनेट प्रायः जसो अमेरिकैको कब्जामा छ, उसले कसले के बोल्यो, कहाँ बोल्यो, के कसरी गर्यो भन्ने कुरा सजिलै थाहा पाइहाल्छ, कहाँ सुतिरहेछ, कोसँग कम्युनिकेसन कस्तो गरिरहेछ, जसले गर्दाखेरि चाहिँ त्यो लोकेसन ट्र्याक गर्न उसलाई गाह्रो छैन, सजिलै चाहिँ उठाउन पनि सक्ने भयो, मार्न पनि सक्ने भयो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आन्तरिक रूपमा इरानका शासकहरूप्रति जो असन्तुष्ट थिए तिनलाई जुन हातमा लियो त्यसले गर्दाखेरि यो अमेरिकी राष्ट्रपतिको यत्रो ठुलो हिम्मत भएको हो र अहिले देखिरहेछ उसले चाहिँ अब यो युद्धलाई कतातिर लगिदिरहेछ भने उसको मेन टार्गेट भनेको चाहिँ जुन आर्थिक लगानी भएको थियो त्यहाँको चाहिँ कुवाहरूमा, तेलका कुवाहरूमा चिनको, त्यहाँबाट चिनलाई कसरी ब्याक गराउने भन्ने कुरा त छँदैछ। तर भित्री रूपमा चाहिँ के छ भन्दाखेरि अब उसले युद्ध कतातिर मोड्न खोज्दैछ भने सिया र सुन्नीतिर। सिया र सुन्नीको अवस्था कहाँनिर आइरहेको छ भने भन्दाखेरि अब सिया बाहुल्य मुलुक चाहिँ इरान, उनीहरूको धेरै पुरानो दुश्मनी। अब अहिले कुरा आइरहेको छ भित्रभित्रै चाहिँ कस्तो कुरा आइरहेको छ भने हुसेनका कुराहरू अहिले निक्लिरहेछन्, हसन हुसेनका कुराहरू निक्लिरहेछन्। अब त्यो चाहिँ भित्री रूपमा बुझ्दै जाँदाखेरि उसले के गराउन खोजिरहेछ भने इरान भर्सेस अरू खाडी मुलुकहरू, तिनीहरूको बिचमा चाहिँ द्वन्द्व गराउने एकदमै ठुलो प्रयासमा चाहिँ अमेरिका छ, जो त्यो चाहिँ अब बिस्तारै सतहमा आइरहेको छ। अब त्यो भइदियो भने अमेरिकालाई लड्न पनि सजिलो, टिक्न पनि सजिलो। अब बदला लिन्छौँ भनेर राजकुमारहरू बोलिसकेको अवस्था छ। अरब कन्ट्रीका राजकुमारहरू पनि अब अलिकति इरानप्रति आक्रामक हुँदै आइरहेका अवस्था छ र यहाँ भित्री रूपमा चाहिँ सिया र सुन्नी जुन गराउन खोजिरहेको छ अमेरिकाले, त्योतर्फ चाहिँ अहिलेको चाहिँ द्वन्द्व यदि लक्षित भएर गयो भने यो मध्यपूर्वको चाहिँ नक्सामा धेरै ठुलो परिवर्तन आउने सम्भावना देखिन्छ। अहिलेको जुन संरचना छ, राज्य संरचनाहरू, त्यसमा धेरै ठुलो परिवर्तन आउने सम्भावना छ। अब यसलाई रोक्नको लागि कुनै तेस्रो मुलुकले पहल गरेन भने यो पक्का छ त्यो बाटोमा यो जान्छ, धेरै ठुलो खुनखराबा हुन्छ। त्यस कारण यो स्थितिमा एकदमै नेपाल सरकारले ध्यान दिनुपर्ने कुरा के भने जुन ट्राभल एडभाइजरी अहिले जुन तीनवटा मन्त्रालयको सहकार्यमा जुन अगाडि बढाइरहेको छ नेपाल सरकारले, श्रम मन्त्रालय, पर्यटन मन्त्रालय र परराष्ट्र मन्त्रालयको सहकार्यमा, यो चाहिँ नेपालभित्र भएका विदेशीहरूको हकमा अथवा नेपालबाट निस्केर जान चाहेकाको हकमा त राम्रो काम भयो, हामी देखिरहेछौँ, होटेलमा लग्ने राख्ने उ गर्ने कुराहरू छ। तर मध्यपूर्वमा जुन 17,29,000 नेपालीहरू छन् अहिले, जसमध्ये दिवस श्रेष्ठले ज्यान गुमाइसक्नुभयो गोर्खाको। अब अरूको चाहिँ हामीले हेरिरहेका छौँ सामाजिक सञ्जालहरूमा, त्यहाँ भएका नेपालीहरूले नेपाली भाषै बोल्दै आक्रमणका दृश्यहरू उहाँहरूले कैद गरेर एकदमै चाहिँ प्रसार प्रसार गरिरहनु भएको छ र त्यहीँभित्रका केही तत्त्वहरू जो चाहिँ स्थानीय भन्छन् आफूलाई है, उनीहरूले अब यस्तो भिडियोहरू सार्वजनिक नगर नत्र तिमीहरू कानुनको दायरामा आउँछौ भनिरहेछन्। तर हामीलाई के छ भन्दाखेरि कम्तीमा आफ्नो दाजुभाइ दिदीबहिनीको अवस्था के छ त्यो माध्यमबाट चाहिँ उजागर भइरहेछ, सम्पर्क गर्ने एउटा माध्यम भइरहेछ। अब केही समयमा त्यो पनि रोकिने जस्तो अवस्था देखिरहेछ, किनभने त्यो आन्तरिक रूपमा विरोध भइरहेछ, त्यहाँ पनि दुईवटा गुटहरू भइरहेछ। त्यो दुईवटा गुटहरू जुन सिया सुन्नीको कारणले गर्दाखेरि आफू कमजोर भएको अथवा आफूमाथि आक्रमण भएको प्रचार गर्न उनीहरूले नचाहने भएको कारणले त्यस्तो चाहिँ भिडियोहरू पोस्ट नगर भनेर दबाब दिइरहेको अवस्था देखिन्छ। अब यो बिचमा नेपाल सरकारले ट्राभल एडभाइजरीले मात्रै पुग्दैन, अब त्यसमा विशेष श्रम सहचारी विशेष प्रतिनिधिहरू खटाएर त्यो दूतावासलाई मात्रै भनेर दूतावासले गर्न सक्ने अवस्था छैन। अब नेपाल सरकारले चाहिँ विशेष दूतहरू नियुक्त गर्नुपर्ने, खटाउनु पर्ने र डाइरेक्ट त्यहाँको चाहिँ यो उच्च तहमै कुराकानी गरेर त्यहाँको डाटाहरू लिएर कुन कुन देशमा कतिजना लगभग लगभग डाटा चाहिँ आइसकेको छ। कोही अलिकति अब त्यहाँ बस्ने अवधि सकिएर इलिगल्ली जो बसिरहनु भएको छ उहाँहरूसम्म पुग्न अलिकति गाह्रो होला कि, तर लगभग लगभग डाटा आइसकेको छ 17,29,000 भन्ने तिनीहरूको ज्यान जोगाउनु पर्ने अवस्था देखिन्छ। र अब यदि साँच्चै चाहिँ अरब कन्ट्रीहरू र यदि चाहिँ इरानको बिचमा छुट्टै खालको त्यहाँ द्वन्द्व सुरु भयो भने त्यो नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान खतरामा पर्ने अवस्था देखिएको हुनाले तत्काल उनीहरूलाई फिर्ता गर्न एकदमै ठोस पहल गर्नुपर्ने जरुरी छ। अब गर्ने कसरी? अब यहाँनिर समस्या के छ भने एयरपोर्टहरू बन्द छ, दुबईको एयरपोर्टमा चाहिँ आक्रमण भएको अवस्था, अब त्यो आक्रमण भइसकेपछि अब त्यो नबनाउँदासम्म, अब त्यसलाई चाहिँ अलिकति सुरक्षाको प्रत्याभूति नहुँदासम्म त्यसलाई चाहिँ अरू एक्सन लिन सक्ने अवस्था रहन, त्यस्तो अवस्थामा चाहिँ समुद्री मार्ग प्रयोग गरेर भए पनि नेपालीहरूलाई ल्याउने प्रयास गर्नुपर्ने अवस्था देखिन्छ। यसमा लापरवाही गर्न बिल्कुलै हुँदैन भन्ने कुरा एकातिर छ भने अर्को कुरा चाहिँ नेपाल, फिलिपिन्स, युगान्डा र भारतका व्यक्तिहरूलाई यो जुन युनाइटेड अरब इमिरेट्सभित्र रहेका अमेरिकी सैन्य अखाडाहरूमा जुन खटाइएको छ उनीहरूलाई चाहिँ त्यहाँ भरियाको रूपमा, भान्सेको रूपमा, अरू श्रमिकको श्रम गराउने हिसाबले चाहिँ जुन त्यहाँ चाहिँ काम गराइराखिया छ, यी चारवटा देशका युगान्डा, फिलिपिन्स, भारत र नेपालका व्यक्तिहरू बढी त्यहाँ संलग्न भएको देखिया छ। सबैभन्दा बढी चाहिँ ज्यान जोखिममा चाहिँ उहाँहरूको छ। त्यस कारण चाहिँ उहाँहरूलाई त्यो क्याम्पमा नराखेर क्याम्पभन्दा बाहिर होटलमा जसरी यात्रुहरूलाई चाहिँ ट्रान्जिटमा गएका यात्रीहरूलाई नेपाल सरकारले पहल गरेर राखिरहेको छ, राख्न सक्षम भएको छ, त्यसै गरी उहाँहरूलाई पनि राख्न सकिन्छ चाह्यो भने। त्यस कारण त्यहाँ धेरै ठुलो सङ्ख्या पनि छैन। ती सैन्य अखाडाहरूमा काम गर्ने नेपालीहरूको हकमा चाहिँ जसरी ट्राभल एडभाइजरी मार्फत जुन व्यवस्थापनको काम भइरहेको छ तिनीहरूलाई पनि चाहिँ व्यवस्थापन गर्नुपर्छ, होइन भने उहाँहरूको ज्यान सबैभन्दा बढी जोखिममा रहेको भन्ने कुरा देखिन्छ। त्यस कारण चाहिँ अब यो धेरै कुराहरू छ, नेपालीको ज्यान जोगाउनु पर्ने कुरा छ। र अब यसमा बोल्दाखेरि पनि अहिले राम्रो के गर्यो भने नेपाल सरकारले अहिले हतारमा केही कुरा बोलिहालेन, उहाँहरूको सम्बन्धको बारेमा, अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा। हो ठिक छ, शान्तिको आह्वान गर्नु, शान्तिको लागि चाहिँ पहल गर्नको लागि चाहिँ आह्वान गर्नु त्यो राम्रो कुरा हो, तर त्यो बाहेक अरू कुराहरू बोलिहाल्यो भने हतारमा बोलेको हुनसक्छ र त्यसले एकदम त्यो चाहिँ प्रत्युत्पादक हुन सक्ने सम्भावना पनि बढी छ। र यो हिजो अस्तिको आजको सम्मको परिस्थिति हेर्दा नेपाल सरकारको जो निर्णयहरू हेर्दाखेरि अहिले हतारमा केही बोलिहालेको अवस्था छैन। तर अब तेलको भाउ बढ्ने अवस्था छ, देखिरहेको छ, तेलको सर्टेज हुने अवस्था छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने, किनभने त्यो लथालिङ्ग भइदियो भने हाम्रो यहाँ धेरै ठुलो धक्का पुग्न सक्छ। त्यसलाई कसरी स्टोर गर्ने, अहिले त आइरहेको छ, अब कति क्षमताको हाम्रो चाहिँ क्षमता छ, कति चाहिँ खर्च भइरहेको छ, डे टु डे त्यसको रिपोर्ट राखेर हामीले विभिन्न नाकाहरू जस्तै नेपालगञ्ज भयो, भैरवा भयो, अम्लेखगञ्ज, यहाँ चाहिँ जुन खाली हुनासाथ त्यहाँ चाहिँ भरिहाल्नुपर्ने अवस्था देखिन्छ भने अहिले सहज रूपमा आइरहेको बेलामा योतिर पनि नेपाल सरकारको एकदम ध्यान जान जरुरी छ। किनभने यो पेट्रोलियम पदार्थको अभाव भयो भने हाम्रो पनि अवस्था अलिकति नाजुक हुनसक्छ। यो कुरालाई पनि नेपाल सरकारले तत्काल चाहिँ ध्यान दिएर खाली भएका जुन ट्याङ्कीहरू छन् त्यसलाई तत्काल भर्नेतिर चाहिँ ध्यान दियोस् भन्ने कुरा चाहिँ तर्फ पनि म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अब यसबाहेक अरू साथीहरूसँग कुनै जिज्ञासाहरू, कुनै केही कुराहरू छन् भने आपसमा चाहिँ संवाद गर्न सकिन्छ।
नेपालमा ठ्याक्कै फ्युलको समस्या हुन्छ।
एकदम सम्भावना देखिसक्यो, किनभने यो मूल्य वृद्धि यो अहिले यो बिचमा भयो, यो किन भयो भन्दाखेरि त्यसैको प्रभाव अब सर्टेज हुन्छ भन्ने ढङ्गले हुने तर्खरमा देखिसक्यो। इन्डियाले पनि आफ्नो तयारी गरिरहेछ र इन्डियाका जुन अहिले जुन छन् इन्डियन आयल निगम, त्यहाँको हिजोको मात्रै चाहिँ त्यहाँका जिम्मेवार पदाधिकारीहरूको वक्तव्य हेर्दाखेरि सुन्दाखेरि के देखियो भन्दाखेरि सर्टेज हुने सम्भावना एकदम बढेर गएको छ जुन अरब कन्ट्रीबाट आउँछ। अब किनभने ढुवानी खतरामा परिसक्यो। अहिले इरानले अहिले पछिल्लोचोटि अर्को एउटा जुन नाका छ, समुद्री नाका, त्यसलाई चाहिँ आजै अब 3-4 घन्टा अगाडि भर्खरको कुरा हो, त्यो नाकामा चाहिँ आफ्नो युद्धपोत लगेर राखिदिएर त्यो छेकिदिएको अवस्था छ। त्यहाँबाट चाहिँ आवत जावत गर्न नदिएको अवस्था छ, जसले गर्दाखेरि चाहिँ के छ भने ग्वादर बन्दरगाह जुन छ पाकिस्तानको, त्योमा पनि अहिले टाइट गरिरहेको छ, किनभने चिनिया लगानी छ, त्यहाँ कुनै क्षति नपुगोस् भनेर। किनभने अहिले अफगानिस्तान र पाकिस्तानको बिचमा पनि द्वन्द्व चलिरहेको अवस्था छ। त्यहाँको तालिबानी सेनाहरूले बर्डर एरियामा जस्तै यो खैबर पख्तुन, त्यसपछि गएर त्यो अरू त्यो साउथ इस्ट एरियामा, साउथ वेस्ट एरियामा जहाँ चाहिँ असन्तुष्ट समूहहरूको ठुलो जमात छ, जहाँ पाकिस्तानी सेनाहरूको पनि पकड राम्रो छैन। अस्ति भर्खर 18 जना पाकिस्तानी सेनालाई जुन ठाउँमा मारियो, त्यहाँको लोकल स्थानीयहरूले जुन विद्रोहीहरूले त्यो ठाउँमा अफगानी सेनाहरू समेत मिलेर गरिरहेको हुनाले इरान त्यो खाडी मुलुक मार्फत आउने जुन बाटो हो त्यो बाटोहरू पनि अब स्थलमार्ग पनि अवरुद्ध भइरहेको अवस्था, हवाई मार्ग पनि अवरुद्ध भइरहेको अवस्था र 3-4 घन्टा अगाडि जुन युद्धपोत अब यो चाहिँ राखिदिएको छ इरानले, त्यो युद्धपोतको कारणले चाहिँ समुद्री मार्ग पनि अवरुद्ध हुने अवस्था, यो तिनटै अवस्था देखिएको हुनाले तेलको अभाव हुने सम्भावना एकदम प्रबल देखिएको हुँदाखेरि केही समयको लागि पुग्ने गरी नेपाल सरकारले व्यवस्थापन गर्नुपर्ने अवस्था देखिन्छ।
त्यहाँ भएका नेपालीहरू कतिको सुरक्षित छन्?
नेपालीहरूलाई अब यो स्थिति र अब आकाशबाट अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ इरानले पनि अब झुकिएर पब्लिक प्लेसहरूमा पऱ्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर उसको निशाना चाहिँ सकभर अमेरिकी अखाडाहरू जहाँ छ, सैन्य अखाडाहरू, बेस क्याम्पहरू, त्यहाँ चाहिँ आक्रमण गर्ने प्रयास गरिरहेको देखिन्छ। तर त्यहाँ मात्रै गरिदियो भने त नेपालीहरू त्यति असुरक्षित हुने कुरा भएन। तर केही छिटपुट घटनाहरू बाहिर पनि भइरहेको छ, त्यो उछिट्टीहरू बाहिर पनि पुगिरहेको छ, बाहिर पनि खसिरहेको छ बमहरू। त्यस्ता बमहरू चाहिँ अब चाहिँ जस्तै सिया र सुम्बिनी भइदियो भने चाहिँ बडा खतरा, उसले त्यसपछि चाहिँ मासमा हान्ने सम्भावना बढिरहन्छ, किनभने त्यो चाहिँ व्यक्ति व्यक्ति बिचको टसलमा जान्छ, राज्य राज्यको भन्दा पनि सैन्य अखाडा र सैन्य अखाडा बिचको द्वन्द्वभन्दा पनि व्यक्ति व्यक्ति बिचमा, एउटा समुदाय समुदायको बिचमा पनि हुन सक्ने भएको हुनाले त्यस्तो स्थितिमा आक्रमण हुन थाल्यो भने जथाभावी आक्रमण हुन सक्ने, त्यो बेला खतरा हुनसक्छ। तर अलिकति खुसीको कुरा के छ भने यो बिचमा अमेरिकाले पनि अलिकति आफ्नो स्ट्राटेजी चेन्ज गरेको छ। त्यो मुस्लिम बाहुल्य रहेको देशहरूमा भएका सैन्य अखाडाहरू जुन छ त्यसमा मात्रै भर पर्यो भने त्यो चाहिँ धोका हुनसक्छ, किनभने एउटा सेन्टिमेन्ट गरेर मुस्लिम मुस्लिम फेरि एक भएर अमेरिकनहरूलाई विदेशीहरूलाई धपाऊ भन्ने अभियान आउन सक्छ भन्ने हिसाबले अहिले भर्खर केही घन्टा अगाडिको मात्रै कुरा हो, यो अपडेट हेर्ने हो भने 15वटा देशमा का अमेरिकन नागरिकलाई अमेरिकाले फिर्ता लग्दैछ, बटाबट लगिरहेको छ सैन्य यो चाहिँ विमानहरू प्रयोग गरेर 15वटा देशमा अब नजानु त भनिसक्यो, त्यहाँ भएकालाई पनि उसले फिर्ता लगिरहेको एउटा अवस्था छ भने अर्को चाहिँ के छ भन्दाखेरि अब यो सेनाको बेस क्याम्प, यो सैन्य जहाजहरू अवतरण गरेर आक्रमण गर्नको लागि यो बेलायतको सैन्य क्याम्पहरूलाई त्यहाँका एयरपोर्टहरूलाई पनि प्रयोग गर्न दिनुहोस् भनेर मागिरहेको थियो। बेलायतले चाहिँ हिजो अस्तिसम्म डिसिजन दिन सकेको थिएन, तर आज चाहिँ के डिसिजन दिइसक्यो भने ती हाम्रा चाहिँ एयरपोर्टहरू होइन, हाम्रा सैन्य अखाडाहरू ती तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भनेर अमेरिकालाई प्रयोग गर्न आजबाट छुट दिइसकेको अवस्था हो। तर उसले के भनेको छ भने हामी चाहिँ युद्धमा सहभागी चाहिँ हुँदैनौँ, इराकमा सहभागी हुँदाको परिणामलाई हामीले अध्ययन गरेर हेर्दाखेरि अब त्यो चाहिँ हामी त्यो वेमा हामी जाँदैनौँ, सहभागी चाहिँ हामी हुँदैनौँ युद्धमा, तर तपाईँलाई आवश्यक पर्छ भने हाम्रो एयरपोर्टहरू, हाम्रो सैन्य अखाडाहरू प्रयोग गर्न सक्नुहुन्छ भनेर आजबाट दिएको हुनाले अब त्यहाँबाट त्यति लामो दूरीबाट आक्रमण भयो भने इरानको चाहिँ ले अब त्यो दुबईतिर उता उता आक्रमण गरिरहनु पर्ने अवस्था त रहेन, भोलि त्यहाँबाट उता सिफ्ट भएर आक्रमण गर्यो भने त यहाँ हान्दाखेरि त अरू अरू मान्छे मात्रै पर्ने भयो। त्यसकारण चाहिँ अब अलिकति त्यो जोखिम कम हुन्छ कि भन्ने आशा पनि छ।
यो घटनाले चाहिँ फागुन 21 गतिको निर्वाचनमा कतिको असर पार्छ?
यो घटनाले हाम्रो देशको भित्रको हुने निर्वाचनलाई त त्यति धेरै असर पार्छ भन्ने चाहिँ म देख्दैन। अलि पछि निर्वाचन भएको भए त धेरै ठुलो असर पार्थ्यो। किन पार्न सक्थ्यो भने चाहिँ यहाँ चाहिँ विभिन्न चिजको अभाव हुन भइदियो भने, अब आर्मी प्रहरीकै गाडीमा हाल्ने तेल भइदिएन भने त मतपत्र लिएर जान त गाह्रो हुन्थ्यो। त्यसकारण चाहिँ अब गस्तीमा जाने गाडीहरूको समस्याहरू आउन सक्थ्यो, अरू अरू कुराहरू पनि पर्न सक्थ्यो। अब अहिलेको अवस्थामा के छ भने धेरै लामो ग्याप छैन, तयारी लगभग लगभग पुरा भइसकेको अवस्था छ। अब बिचमा अन्य कुनै अप्रत्याशित कुनै ठुलो घटना घटेन भने जुन नेपाल सरकारले तयारी गरेको छ त्यसलाई त्यति धेरै ठुलो नोक्सान पुर्याउँछ जस्तो मलाई लाग्दैन।
अब रसिया र चीन इरानको समर्थनमा गएको भन्ने कुराहरू छ होइन, यसले गर्दाखेरि वर्ल्ड वार पनि निम्त्याउन सक्ने आशंका गरिरहेको छ, त्यो सम्भावना के छ?
यो बाहिरबाट हेर्दाखेरि झट्ट त्यो देखिन्छ, तर म चाहिँ के भन्छु भने मेरो अध्ययनले के भन्छ भने यो हाम्रो पुरानो चाहिँ कहावत छ नि, काले काले मिलेर खाउँ भाले, यो कता कता भित्री रूपमा चाहिँ बाहिर विरोध गरे जस्तो गर्ने तर ठोस रूपमा चाहिँ एक्सनमा नआउँदाखेरि यो चाहिँ मुख्य चारवटा शक्ति राष्ट्रहरूले मिलेर अरू देशहरूलाई चाहिँ आणविक शक्ति सम्पन्न हुन चाहिँ नदिने, तर एक अर्कोको आन्तरिक मामलामा डाइरेक्ट हस्तक्षेप अथवा आक्रमण नगर्ने। डाइरेक्ट भन्नुको मतलब इन्डाइरेक्ट चाहिँ गर्न मिल्छ, इन्डाइरेक्ट त सबैले सबैलाई गरिरहेको छ, किनभने 18% भन्दा बढी इन्टरनेसनल लभन्दा विपरीत गरेर अमेरिकाले ट्याक्स लगायो यो चाइनिज सामानहरूमा, तर पनि अमेरिकनहरूले किन्न छोडेन, किनभने राम्रो क्वालिटीको सामान दिएको छ, तुलनात्मक रूपले त्यहाँभन्दा सस्तो छ। गरिब देशहरूलाई, आर्थिक रूपले विपन्न देशहरूलाई चाहिँ के छ भने सस्तो क्वालिटीको दिइरहेको छ, त्यहाँ पनि रोक्न सकिरहेको छैन। भारतले बोर्डरमा जति टाइट गरे पनि सामान त दिल्ली पुगेकै पुगै छ, किनभने बोर्डरमा त घुसपेस चलिरहेको छ, त्यो चाहिँ नरोकिकन त रोकिन सक्नेवाला छैन। त्यसै गरी के छ भन्दाखेरि जतिसुकै चाहे आर्थिक रूपमा होस् चाहे अरू अरू रूपमा होस् त्यो रोक्न खोज्छ। जस्तै युक्रेनकै कुरामा पनि अब प्रत्यक्ष अप्रत्यक्ष सहयोग समर्थन यताउता भइरहेको छ, तर डाइरेक्ट संलग्नता हुन सकिरहेको छैन, हुँदैन। त्यो एक खालको आन्तरिक समझदारी गरे जस्तो देखिन्छ। जुन शक्तिशाली राष्ट्रहरू हुन् उनीहरूले के छ त भन्दाखेरि विरोध चाहिँ गरे जस्तो गरौँ, एक्सनमा चाहिँ नउत्रौँ। अब किनभने एक्सनमा उत्रिँदाखेरि यहाँ धेरै ठुलो भाँडभैलो हुनसक्छ। अब यहाँ त चिनको यो चाहिँ हाम्रो स्वशासित यो क्षेत्र तिब्बतको कुरा पनि आइरहेको छ, भारतले दलाई लामालाई राखिरहेका अवस्था हामीले देखिरहेका छौँ। अब यहाँनिर के भइदियो भने त्यही तिब्बतलाई चाइनाले लिने बेलामा जवाहरलाल नेहरूले 6 महिनालाई पुग्ने खाद्यान्न चिनिया सेनालाई दिएको होइन, जगजाहेरै छ, त्यो चिनले ल्याओस् भनेर चाहिँ त्यत्रो मद्दत गर्यो जवाहरलाल नेहरूले। अनि 1962को युद्धमा फेरि भएपछि अक्साई चिन र अरुणाचल प्रदेशको केही भाग भारतले कब्जा गर्दाखेरि बल्ल झस्केको अवस्था हो। अब नेपाललाई पनि त हामी गाभ्न चाहिँ प्रयास गर्छौँ, तपाईँले विरोध नगरिदिनुहोस् भनेर पत्र जवाहरलाल नेहरूले पठाएको पत्र जुन चिनिया त्यति बेला चिनलाई पठाएको थियो, तर चिन त्यति बेला चाहिँ अरूको अन्डरमा चलिरहेको हुनाले त्यो पत्र अहिले बर्माको लाइब्रेरीमा पुगेको छ, हामीले हेर्न सक्छौँ। तर चिनले चाहिँ त्यसलाई मान्यता नदिएको हुनाले हामीलाई चाहिँ क्याप्चर गर्न सकेन। सिक्किमको विषयमा आँखा चिम्लिदियो। त्यसै गरी चाहिँ आँखा चिम्लिने प्रवृत्ति विभिन्न देशको हकमा देखिरहेछ, चाहे त्यो युक्रेनसँग सम्बन्धित कुरा होस् चाहे अन्तको कुरा होस्, यो आँखा चिम्लिने जुन प्रवृत्ति छ यो चाहिँ बुझि नसक्नु छ। यदि साँच्चै एक्सनमा आउने हो भने त चिनले, रसियाले होस् या उत्तर कोरियाले आफ्नो अलायन्स जोसँग छ उसले त्यहाँ त्यत्रो लगानी गरेको ठाउँमा आफ्नो सैन्य अखडा खडा गर्न सक्थ्यो नि त। ग्वादर बन्दरगाह अब त्यत्रो लगानी गर्यो चाहिँ तपाईँको चिनले, अब अहिले चाहिँ अमेरिकासँग नजिक भइदियो। भारत र पाकिस्तानको द्वन्द्व हुन हुन लागेको बेलामा चाहिँ ट्रम्पले हस्तक्षेप गरेर त्यति बेला जुन रोके, त्यो रोकेकै परिणामस्वरूप के छ भने अहिले पाकिस्तान चाहिँ उतातिर ढल्केको अवस्था। त्यस कारण चाहिँ के छ भने यो चाहिँ जबसम्म प्रत्यक्ष रूपमा आक्रमण वा प्रत्याक्रमणको परिस्थिति सिर्जना हुँदैन वा त्यो किसिमको एक्सन देखिँदैन तबसम्म चिनले के गरिहाल्ला, रसियाले के गरिहाल्ला भन्ने अवस्था चाहिँ म देख्दिनँ। किनभने यहाँ चाहिँ भित्रभित्रै तैँचुप मैचुपवाला राजनीति भइरहेछ कि जस्तो शङ्का गर्नुपर्ने प्रशस्त प्रमाणहरू देखिन्छ। त्यस कारण चाहिँ अहिलेको अवस्थामा चाहिँ जतिसुकै गठबन्धन बनाए पनि एक्सनमा नआएसम्म यसमा के गरिहाल्ला भन्ने चाहिँ देखिँदैन। किनभने यदि गर्ने भएको भए धेरै योभन्दा अगाडिका घटनाहरू थिए, त्यसमा गरेर देखाउन सक्नु पर्थ्यो र के पूर्व तयारी छ भन्ने कुराहरू देखाउन सक्नु पर्थ्यो।
जस्तो
त्यो प्रत्यक्ष नदेखिँदाखेरि त्यो दृष्टि देखिरहेछ।
सर, जस्तो नि यति बेला अब दक्षिण एसियाली राष्ट्रहरूमा रहेको अमेरिकन दूतावासहरूबाट कर्मचारीहरूलाई अमेरिकाले भटाभट फिर्ता बोलाइरहेछ। यसको अर्थ चाहिँ के हो? उनीहरूले उनीहरूको नागरिकलाई सुरक्षित राख्ने नियत हो कि फेरि ठुलो आक्रमण गर्न सक्छौँ भन्ने नै हो कि के हो?
कस्तो राम्रो प्रश्न सोध्नुभयो, एकदम राइट कुरा यो, एकदम राइट टाइममा राइट प्रश्न सोधिरहनु भएको छ।
यसमा दुईटै कुरा छ, किनभने भारतको वरिपरि रहेका देशहरूमा नेपाल र भुटान बाहेक अरूलाई हेर्नुहोस् त, त्यहाँभित्र चाहिँ के छ त भन्दाखेरि भारतभित्र सिया मुस्लिमहरूको बाहुल्यता युपी, बिहार, पश्चिम बङ्गालमा देखिन्छ। त्यसपछि गएर चाहिँ मालदिप्स हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, पाकिस्तान, यो सबैको रियाक्सन आयो भने, थामी नसक्नु स्थिति आयो भने, भोलि आफ्ना नागरिक पनि खोजी खोजी मान्छेले काट्न थाल्यो भने एउटा चाहिँ त्यो एकदम नराम्रो रक्तपातको स्थिति सिर्जना हुन सक्छ भनेर आफ्नो नागरिकको सुरक्षाको लागि पनि उसले यो आह्वान गरेको अथवा यो कदम चालेको देखिन्छ भने अर्कोतिर यहीँभित्र पनि अहिले चाहिँ एकदमै ठुलो गम्भीर किसिमको यो जाल बिछ्याउने काम भइरहेको छ। अब त्यो जाल बिछ्याउने काम त अहिलेदेखि भएको होइन, धेरै पहिलेदेखि भएको यहाँहरूलाई उजागरै छ। भारतको जुन विस्तारवादी नीति थियो, जसका मातहतमा उसले जुनागढ भन्ने स्वतन्त्र राज्यलाई जसरी आन्तरिक द्वन्द्व गराएर बहुमत जनसङ्ख्या चाहिँ हिन्दूहरूको, राजा चाहिँ मुसलमान, त्यहाँ चाहिँ विद्रोह गराइदिएर त्यो आफूले कब्जा गर्यो। त्यसै गरी यो हैदराबाद भन्ने राज्य गाभ्यो। काश्मीरमा त्यसै किसिमले चाहिँ यो हामीसँग चाहिँ राम्रो सम्बन्ध भएको काश्मीर, हामीले हिमालयन चाहिँ किङडम भनेर बनाउन खोजिरहेको काश्मीर जुन एक्सर्साइज भएर अगाडि बढ्दै थियो महेन्द्रको पालादेखि वीरेन्द्रको पालासम्म, त्यो एक्सर्साइज हुन लागेको थाहा पाएपछि त्यसलाई चिर्नको लागि काश्मीरका राजा महाराज हरिसिंहकै पालामा, जुन अहिले कर्ण सिंह चाहिँ विशेष दूत भएर आएका थिए 65-63को आन्दोलन ताक होइन, राजा त्यति बेला चाहिँ राजासँग भेटघाट गरेर चाहिँ जुन खालको प्रस्ताव लिएर आएको थिए, बहुतै खतरनाक प्रस्ताव, खैर नेपालीहरूले मानेनन् त्यसलाई। ठ्याक्कै त्यही स्थिति महाराज हरिसिंहको राज्यमा जुन स्थिति खडा गरियो त्यहाँ हैदराबादभन्दा ठ्याक्क फरक स्थिति थियो। बहुसङ्ख्यक जनता चाहिँ मुसलमान, राजा चाहिँ हिन्दू सिख। अब त्यो हिन्दू सिखको चाहिँ लबीमा हिँड्ने राजालाई कसरी त्यहाँबाट चाहिँ कमजोर बनाएर त्यसलाई शान्ति गर्ने, त्यसलाई सामसुम पार्ने बहानामा चाहिँ सेना छिराउने भनेर जुन षड्यन्त्र गरेको थियो भारतले, त्यो षड्यन्त्र अन्तर्गत ठ्याक्क महाराज हरिसिंह अब अप्ठ्यारोमा पर्ने भएपछि भारतको सहयोग मागे, तर त्यहाँको जनताका नेताहरूले पाकिस्तानको सहयोग मागे, लिडरहरू जुन मुस्लिम लिडरहरू थिए। उताबाट पाकिस्तानी सेना आयो, यताबाट भारतीय सेना गयो, आधा आधा कब्जा गरे, त्यतिमै चाहिँ शान्ति सम्झौता भयो। तर पनि त्यसलाई चाहिँ सीमारेखा मान्न सकिरहेको छैन, लाइन अफ कन्ट्रोल भन्छ, नियन्त्रण रेखा भन्छ त्यसलाई। अहिलेसम्म भारत र पाकिस्तानको बिचमा सीमारेखा कोरिएको छैन। अब त्यो लाइन अफ कन्ट्रोललाई सीमारेखा अन्तर्राष्ट्रिय कानुनअनुसार मान्न मिल्दैन, त्यसको छिनोफानो हुन बाँकी छ। अब जनमत सङ्ग्रह गराइयो काश्मीरमा, ठ्याक्कै उल्टो परिणाम आयो, भारतमा गाम्ने कि पाकिस्तानमा गाम्ने वा स्वतन्त्र राष्ट्र बनाउने भन्दाखेरि स्वतन्त्र राष्ट्र बनाउने भनेर जनमत सङ्ग्रह भयो, परिणाम आयो। तर दुइटैले मानेनन्, त्यसलाई दबाएर राख्यो। अब दुइटै, अब यो सबै स्थिति परिस्थिति हेर्दाखेरि के छ भने, अनि त्यसपछि गएर यो चाहिँ क्षेत्र जहाँ चाहिँ क्रिस्चियन बाहुल्यता क्षेत्रहरू छ, नेपालको पूर्वी भाग, पश्चिम बङ्गालको केही भाग, दार्जिलिङको केही भाग, त्यो चिकन नेकलाई कसरी काट्ने, कसरी भारतलाई कमजोर गर्ने भन्नेतर्फ पनि अन्तर्राष्ट्रिय राजनीति खास गरिकन अमेरिकाको नेतृत्वमा भएको राजनीतिले त्यहाँ छुट्टै चाहिँ क्रिस्चियन राष्ट्र बनाउने जुन पहल गरिरहेछ त्यसलाई मलजल गर्ने नाउँमा, र त्यसपछि गएर चाहिँ अब नेपालकैसँग चाहिँ सीमा विवाद भन्दाखेरि मान्दैन, किनभने उसले हतियार लिएर आउन चाहन्छ, उसले चाहिँ हैदराबाद बनाउन चाहन्छ। नेपालले धेरैचोटि प्रयास गर्यो तर सकिरहेको अवस्था छैन। नेपालीहरू अलिकति त्यो मामलामा चाहिँ अलिकति विश्लेषण गर्न सक्ने क्षमता, सही निर्णय लिन सक्ने क्षमता भएको हुनाले र श्रीलङ्काको जस्तै त्यहाँ पनि लिट्टेहरूलाई उचालेर आक्रमण गर्न त पठाएकै हो नि त गोर्खा रेजिमेन्टका आर्मीहरूलाई, कब्जा त धन्न धन्न कश्मीर बनाइसकेका थियो, तर भइदियो के भने समयमा उनीहरूले त्यो कुरा बुझे, काश्मीरलाई देखे, चिने, जुनागढको अवस्था देखे। यो सबै कुराहरूलाई हेर्दाखेरि के छ त भन्दाखेरि भारतको षड्यन्त्र हो भनेर भारतीय सेनालाई फिर्ता गराउन सफल भएर श्रीलङ्का पनि आफ्नो चाहिँ भारतको कब्जामा जानबाट रोकियो। तर अहिले पनि के छ त भन्दाखेरि तिब्बत टुक्र्याउने खेलमा एकदमै जोरदार रूपमा भारत लागिरहेको अवस्था देखिन्छ र दलाई लामालाई जुन संरक्षण दिएर अब राखिरहेको अवस्था छ त्यो कुरालाई कसरी आफ्नो पक्षमा बनाउन सक्ने भन्ने कुराको हकमा चाहिँ अमेरिका पनि एकदम चाहे त्यो भित्री रूपमा होस् चाहे बाहिरी रूपमा होस् जोरदार रूपमा लागिरहेको छ र आफूलाई समर्थन गर्ने व्यक्तिको खोजीमा ऊ इन्डियामा पनि छ। अब मोदीले केही कुरा यस गरे, केही कुरा नो गरेको कारणले बिचमा खटपट भयो, त्यहाँनिर चाहिँ ट्यारिफ लगाइदियो, तपाईँको एकदमै महँगो इन्डियन कम्पनीहरू अब बन्द हुने अवस्थामा पुगे। अहिले नेपालको बर्डरमा नेपालभित्र त्यो कम्पनीहरू खोल्नुपर्छ भनेर आइरहेका छन्, किनभने इन्डियाबाट चाहिँ अब चाहिँ अमेरिकामा सामान लग्दाखेरि के भयो त भन्दाखेरि महँगो हुने भयो, कसरी किन्दैन। अब नेपालमा त्यो फ्याक्ट्री स्थापना गर्यो भने त यहाँबाट सस्तोमा जान सक्ने भयो। यो सबै आर्थिक, भूराजनैतिक यो सबै अवस्थालाई विश्लेषण गरेर हेर्दाखेरि के छ भने दक्षिण एसिया र दक्षिण पूर्वी एसियामा पनि गम्भीर प्रकृतिको परिवर्तन वा द्वन्द्व हुन सक्ने सम्भावना देखिएको हुनाले अहिले पछिल्लोचोटि अमेरिकाले आफ्ना नागरिकहरू फिर्ता ल्याउने मात्रै होइन, अब त्यो किसिमको चलखेलहरू भइरहेको छ।
एउटा कुरा गरौँ, यो जुन हाम्रो विक जुन डिप्लोमेसी छ नि नेपालको, त्यो त व्याख्या गरिरहनु पर्दैन।
हजुर,
विभिन्न युद्धग्रस्त क्षेत्रबाट विपिन जोशीहरू नफर्केका हुन् वा सामान्य अवस्था नै कुनै कारणले मृत्यु भएका, कुनै आपदमा फँसेका जुन मानिसहरू नेपालीहरू छन् विदेशमा कामदारका रूपमा गएका, तिनीहरूलाई फर्काउनेमा भयङ्कर विक डिप्लोमेसी नेपालले प्रदर्शन गर्दै नै आएको छ। अनि त्यो विक डिप्लोमेसीको शिकार चाहिँ अहिले भएका मान्छेहरू पर्छन् कि के गर्नुपर्छ नेपाल सरकारले?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। आजको दिनमा यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनभने 17,29,000 मान्छे यदि ज्यान गुमायो भने हामीलाई त्योभन्दा ठुलो दुर्भाग्यको कुरा केही हुँदैन। अहिलेसम्मको स्थिति र अवस्थालाई हेर्दाखेरि र नेपाल सरकारले गरेको प्रयासलाई हेर्दाखेरि नेपालमा रहेका विदेशीहरू र अन्त जानको लागि ट्रान्जिटमा परेका यो अरब कन्ट्रीहरूमा वा मध्यपूर्वका देशहरूमा चाहिँ ट्रान्जिटको उसमा चाहिँ परेकाहरूलाई चाहिँ जुन एक्सन लिएको छ त्यो चाहिँ एकदम सन्तोषजनक छ। तर फिर्ता गर्ने सवालमा यो पहिला पनि धेरै गल्तीहरू भइरहेका थियो, त्रुटिहरू भइरहेका थियो, अहिले पनि सेम त्यही स्थिति मैले देखिरहेको छु। किनभने कसरी ठोस पहल गर्ने भन्ने कुराको हकमा चाहिँ खालि राजदूतलाई परिचालन गर्ने कुरा आएको छ कि त्यो पर्याप्त हुँदै हुँदैन। अब हामीले परिचालन गर्ने भनेको त कि चाहिँ अब हवाई मार्ग सम्भव छैन भने स्थल मार्ग त सम्भव हुनसक्छ नि त, वा समुद्री मार्ग सम्भव हुनसक्छ। त्यसको लागि चाहिँ के पनि गर्नु पर्दैन। त्यसको लागि पाकिस्तान नजिकमा जोडिएको छ, त्यो पाकिस्तानको सिमाना जहाँसम्म जोडिन्छ पाकिस्तानसँग पहल गरेर इरानमा रहेका व्यक्तिहरूलाई त्यहाँबाट ल्याउन सकियो। र त्यसै गरी जुन सिमाना जहाँ जोडिएको सामुद्रिक देशसँग हाम्रो सम्बन्ध जोसँग राम्रो छ उसलाई परिचालन गरेर मध्य पूर्वका सबै देशहरूबाट हामीले ल्याउन कुनै पनि गाह्रो छैन। तर त्यो विषयमा अलिकति खर्च पनि लाग्छ, ठोस पहल गर्नुपर्ने हुनसक्छ। तर यहाँ के भइदियो भन्दाखेरि त्यो ठोस पहल चाहिँ सन्तोषजनक पहल भएको चाहिँ देखिँदैन। चाह्यो भने धेरै ठुलो कुरा चाहिँ होइन, किन एयरपोर्ट न बन्द भएको, सबै बन्द भएको त छैन नि। त्यस कारण चाहिँ त्यहाँबाट चाहिँ सबैलाई कनेक्सन, त्यो एक अर्कोमा कनेक्सन गराइदिएर सामाजिक सञ्जाल मार्फत अथवा त्यहाँ चाहिँ रेकर्डहरू हेरेर सबैलाई दूतावासमा आह्वान गर्ने, दूतावासमा चाहिँ गाडीको व्यवस्था मिलाएर हामीले इरान र उसको चाहिँ पाकिस्तानको बर्डर छेउतिर पुर्याउन सकिन्छ। त्यहाँबाट अरू सजिलो तरिकाले अरू देशबाट ल्याउन सकिन्छ। ल्याउने बाटोहरू धेरै छन्, तर यो पहल चाहिँ किन भइरहेको छैन भन्ने कुरा बुझ्न गाह्रो छ।
त्यसको रेपरकसन चाहिँ त्यहाँका नेपालीहरूलाई कस्तो पर्ला त खाडीका?
एकदमै नराम्रो पर्छ, त्यसमा त फरकै छैन नि एकदमै। त्यो त अब देखिरहनु भएको छ नि, कति बेला मर्ने हो मारिने हो थाहै छैन। अब 10 जना नेपाली जुन इजरायलमा त्यो योभन्दा अगाडि मरेका थिए, मारिएका थिए भनौँ न, हमासको आक्रमणमा परेर, त्यो चाहिँ यदि समयमा पहल हुन्थ्यो भने त बाँच्ने अवस्था रहेछ नि त, धेरै पछि रहेछ नि त मारेको। किनभने हाम्रो कुटनीतिक पहलै पुगेन। हामीले त्यो बेला चलाकी के गर्नु पर्थ्यो भने हाम्रो देशभित्र रहेका मुस्लिम नेताहरूलाई पनि आह्वान गर्न लगाउन सक्थ्यौँ हामी। यहाँ पनि सिया नेताहरू हुनुहुन्छ, यहाँ पनि सुन्नी नेताहरू हुनुहुन्छ, उहाँहरूलाई ल आह्वान गरिदिनुहोस्, त्यहाँको लिडरसिपसँग पहल गरिदिनुहोस्। जसै गरी अमेरिकाले चाइनाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिनुपर्छ भनेर प्रस्ताव ल्याउँदा भारतले दिन हुँदैन भनेर त्यति बेलाको चाहिँ यो युएसएसआरलाई गुहार्यो। त्यो गुहारेको बेलामा दुई पटक उसले भिटो पावर प्रयोग गरेर नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिएन, किनभने नेपालको विदेश नीति र सुरक्षा नीति चाहिँ भारतले हेर्छ, त्यही भएर स्वतन्त्र राष्ट्र होइन भनेर लजिक दिएको थियो 1950को सन्धिलाई आधार मानेर। तर भइदियो के भने त्यति बेला राजा महेन्द्रले त्यति बेलाको कम्युनिस्ट पार्टीको नेता केशरजङ रायमाझीलाई प्रयोग गरेर पश्चिम बङ्गाल राज्यको भारतको चाहिँ मुख्यमन्त्री ज्योति बसुलाई, जुन चाहिँ रसियन लबीका थिए, त्यहाँ फेरि त्यति बेला चाइनिज लबी र रसियन लबी भन्ने थियो, रसियन लबीको नेता ज्योति बसुलाई समातेर उनीसँग एउटा चिठी लेखाएको भरमा रसिया ब्याक भएर, ब्याक मात्रै भएन, नेपालमा धेरै डक्टरहरू उत्पादन गर्नलाई चाहिँ उसले मौका दियो, छात्रवृत्ति दियो। एउटा सानो त्यो पहल गर्दा एउटा कम्युनिस्ट पार्टीको नेतालाई प्रयोग गरेर त्यति बेला संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउन सकियो भने यदि यहाँको मुस्लिम नेताहरूलाई प्रयोग गरेर हामीले त्यहाँ चाहिँ को व्यवस्थापन गर्न किन सकिन्न? मजाले सकिन्छ। तर त्यो पहल चाहिँ भएको देखिएन ठोस रूपमा। हामी दुइटै पक्षलाई मानवताको नाताले अमेरिकी सेनाहरूलाई पनि र अहिले चाहिँ त्यहाँको विद्रोही समूहलाई पनि जो चाहिँ सत्तामा आउन खोजिरहेछ, सत्तामा ल्याउन खोजिरहेछ, उनीहरूसँग पनि कम्युनिकेसन गरेर र अहिलेको जुन दोस्रो तहका नेता जुन अहिले आएका छन् खामेनीका चाहिँ उत्तराधिकारीको रूपमा, उनीसँग पनि सम्पर्क सूत्र बनाएर, किनभने त्यो सम्पर्क सूत्र बनाउन त गाह्रो छैन, अहिले पनि उनीहरू अन्तर्राष्ट्रिय रूपमा कम्युनिकेसनमा छन्, त्यो बनाएर त्यसलाई चाहिँ मत्थर गरेर एउटा वे बनाउन सकिन्थ्यो। धेरै ठुलो कुरा थिएन। तर के भइदियो भने जे कुराको लागि पनि पहल नभइकन हुँदो रहेछ, नमागिकन पाइँदो रहेछ। उनीहरूलाई मतलबै छैन, उनीहरू आफ्नै टेन्सनमा छ, तर थोरै भए पनि प्रयास गरिदियो भने त्यो सम्भावना चाहिँ एकदम देखिन्छ। तर त्यो किसिमको ठोस पहल चाहिँ न विगतमा भएको थियो न अहिले होला होला जस्तो देखिन्छ। त्यो चाहिँ परिस्थिति देखिरहेको छैन।
यसमा चाहिँ भारतले मौन रहनुको कारण के रहेछ खास चाहिँ?
यसमा चाहिँ धेरै कुरा छ, किनभने भारत,
दोस्रो कुरा यसैमा थपिहालेँ, जसरी अब ओमान के अरे हाम्रो इराकले पनि सैनिक क्याम्पमा आफ्नै बमबारी गर्यो भन्ने कुरा पनि आइरहेछ बाहिर चाहिँ, त्यसको पनि बुझ्नै गाह्रो भयो त्यो समाचारलाई पनि।
इजरायल, हजुर
के साँच्चै भोलिको दिनमा चाहिँ इस्लामहरूले एकातिर त्यो चल्दै अमेरिकालाई पछाडिबाट ठोक्ने काम त भइरहेको छैन, त्यो पनि अलिक विश्लेषण गरिदिनु त।
होइन, यसमा त एकदम भारतले अलिकति थोरै के छ भने अब विदेश नीतिको मामलामा आएर के जोडिँदो रहेछ भने धर्मनीति जोडिँदो रहेछ। अहिले भारतलाई सबैभन्दा ठुलो समस्या चाहिँ को विषय के देखिएको छ भने धर्मनीति। धर्मनीति नै अहिले चाहिँ विदेश नीतिसँग लगभग लगभग गाँसिएर आएको हुनाले अब बीजेपीको नेतृत्वको सरकारको एउटै एजेन्डा छ, नेपाललाई पनि हिन्दू राष्ट्र बनाउने, भारतलाई पनि हिन्दू राष्ट्र बनाउने, अनि आरएसएसको जुन पुरानो नक्सा छ अखण्ड भारतको, त्यो नक्सातर्फ उन्मुख भएर त्यो पुरै क्षेत्रलाई चाहिँ हिन्दुस्तान कायम गर्ने उसको लक्ष्य भित्री रूपमा चाहिँ त्यो देखिन्छ, जुन बाहिर पनि बेला बेलामा छताछुल्लो भएको हामीले देख्छौँ नै। किनभने आरएसएसको झन्डा अहिले राष्ट्र संसद भवन अगाडि पनि राख्ने कुरामा धेरै किसिमको चाहिँ त्यहाँ विवादहरू भइरहेको थियो, त्यो बनाइएको पनि छ। अखण्ड भारतको नक्सा त्यो आरएसएसको नक्सा हो, त्यो राखेपछि नेपालमा पनि अखण्ड नेपालको चाहिँ यो ग्रेटर नेपालको नक्साहरू पनि राखेर अलिकति त्यसको प्रतिवाद गर्न खोजेको जस्तो पनि देखिन्थ्यो, तपाईँहरूले हामीले पनि महसुस गरेको कुरा हो। तर यहाँनिर के भइदियो भने भारतलाई अहिले सबैभन्दा ठुलो धर्म सङ्कट के छ भने अब इजरायलीहरूको धर्म एउटा छ, अमेरिकनहरूको अमेरिकाको राष्ट्रपति बन्नको लागि बाइबलमा हात राख्नै पर्छ शपथ ग्रहण गर्दा। अब बाइबलमा हात राखेर शपथ ग्रहण गर्ने भनेको त अरूले पक्कै सक्दैन। अब बाहिर चाहिँ जेसुकै भनिए पनि एउटा क्रिस्चियन राष्ट्रको रूपमा उसले आफूलाई स्थापित गरेको छ, लिडरसिप चाहिँ अरू धर्मको हातमा दिनु हुँदैन भन्ने मान्यता राख्छ अमेरिकाले पनि शपथ ग्रहणलाई हेर्दाखेरि देखिन्छ। अब भारतको लक्ष्य कतातिर गइरहेछ भने हिन्दू राष्ट्र बनाउने। अब यो स्थिति र अवस्थामा न अमेरिकासँग मिल्दा भारतको उद्देश्य पुरा हुन सक्छ, न इजरायलसँग मिल्दा उद्देश्य पुरा हुन सक्छ, तर नमिल्दा पनि झन् बढी खतरा छ। यदि त्यहाँ इजरायल नहुन्थ्यो भने, अमेरिका नहुन्थ्यो भने यो चाहिँ अरब कन्ट्रीहरू एकजुट भएर भारतमाथि आक्रमण, किनभने गजवा हिन्दको नारा त अहिलेदेखि होइन, त्यो चाहिँ त्यति बेलादेखि खिलजीकै पालादेखि गजवा हिन्द भन्ने तपाईँहरूले सुन्नुभयो होला। जसरी पनि भारतसँग अन्तिम युद्ध धर्मयुद्ध लड्ने र समग्र भारतलाई यो भूखण्डलाई चाहिँ इस्लामिक राष्ट्रको रूपमा परिणत गर्ने उनीहरूको अहिलेको होइन, धेरै पहिलेको नीति हो अरब कन्ट्रीहरूको। त्यो नीतिमा चाहिँ उनीहरू अगाडि बढिरहेको हुनाले चाहिँ एक्लो पर्यो भने यदि अरब कन्ट्रीहरूलाई च्यालेन्ज गर्ने अरू शक्ति भइदिएन भने भारतलाई सजिलै निल्न सक्ने अवस्था रहन्थ्यो। किनभने तिनतिरबाट मुस्लिम राष्ट्रबाट घेरिएको छ नि त, तलतिर मालदिप्स छ, पश्चिमतिर चाहिँ बङ्गलादेश छ, के अरे पश्चिमतिर पाकिस्तान छ, पूर्वतिर बङ्गलादेश छ, देखिरहेछौँ हामीले। त्यसकारण चाहिँ अब गजवा हिन्दको नारा अहिलेसम्म छोडेको छैनन् कट्टरपन्थी मुस्लिम शक्तिहरूले। यो सबै स्थिति र अवस्थालाई विश्लेषण गर्दाखेरि फ्याट्टै एकातिर मिलिहाल्ने, अब कहिले के परिस्थिति आउँछ भन्न सकिनँ। भोलि भारतमा पनि कतिपय केरला लगायतका राष्ट्रहरूमा र यो दार्जिलिङ लगायतका क्षेत्रहरूमा जहाँ जहाँ क्रिस्चियनहरूको बाहुल्यता छ त्यहाँ चाहिँ उनीहरूले आफ्नो छुट्टै राज्य माग गर्न सक्ने सम्भावनाहरू देखिरहेको छ। त्यो एउटा खतराको रूपमा पनि भारतले भोलि आगामी दिनहरूमा भोग्न सक्ने एउटा स्थिति देखिन्छ। त्यस कारण चाहिँ यो कुनैको समर्थन या कुनैको विरोधमा जाँदाखेरि भोलि दीर्घकालीन रूपमा त्यसलाई शक्ति सन्तुलनको हिसाबले यथास्थितिमा राख्न सकेन भने आफूलाई आफ्नै लागि पनि त्यो प्रतिबाधक बन्न सक्छ। किनभने हजुर हजुर
अन्तिम एउटा क्वेसन गरेर होइन, अब यो एउटा चाहिँ डिप्लोमेटिक हजुर चाहिँ विज्ञ भएको हुनाले नेपाल सरकारलाई चाहिँ यो जुन अहिले भएको जियो पोलिटिकल जुन कन्फ्लिक्ट छ नि, त्यसलाई चाहिँ हामीले कुन पोइन्ट अफ भ्यूबाट हेर्ने एउटा क्वेसन होइन, त्यसलाई चाहिँ कसरी हेर्ने र नेपालीलाई बचाउनको लागि गभर्मेन्टले गर्नुपर्ने के, त्यति दुईवटा सजेसन।
कस्तो राम्रो प्रश्न सोध्नु। अब यो भनेको एकदमै हामीले जुन तटस्थताको नीति जुन छ त्यो नीति अहिले औपचारिक रूपमा कायम छ, हाम्रो दस्तावेजहरूमा कायम छ। व्यवहारमा कहिले ढुलमुल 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 भएको देखिन्छ, कतै ढल्के जस्तो, त्यसको परिणाम हामीले भोगिरहेका छौँ। कतै ढल्किँदा त्यसको रियाक्सन हामीले भोगिरहेका छौँ होइन, कहिले नाकाबन्दी कहिले के कहिले के हामीले भोगिरहेका छौँ। त्यसकारण चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि तटस्थताको सिद्धान्तलाई हामीले जुन अङ्गीकार गरेका छौँ रिटर्नमा, त्यसलाई चाहिँ व्यवहारमा पनि छोड्नु हुँदैन। जुन दिन हामी बढीभन्दा बढी चिनतिर ढल्किन्छौँ परिणाम फेरि नाजुक स्थिति आउँछ। जुन दिन हामी भारत या अमेरिकातिर मात्रै ढल्किन्छौँ त्यो दिन पनि फेरि खतराको स्थिति हामीले सजिलै निम्त्याउन सक्छौँ। त्यही कारण अहिलेको सबैभन्दा बेस्ट उपाय भनेको चाहिँ विदेश हाम्रो भूमिलाई छिमेकी राष्ट्रहरूको वा तेस्रो मुलुकको बेहितमा प्रयोग गर्न नदिने जुन नीति छ त्यो नीति नै सर्वश्रेष्ठ नीति हो जस्तो मलाई लाग्छ। नत्र भने 2015सम्म यदि भारतमा काङ्ग्रेस आएको सरकार रहेको भए 14मै तपाईँको धन्न मोदी आइदिए, यदि 15सम्म काङ्ग्रेस आएको सरकार रहेको भए त 15भित्र त तराईलाई टुक्र्याउने भनेर त यो इन्दिरा गान्धीकै योजना थियो होइन, कसरी कमजोर बनायो अनि निल्ने भन्ने त त्यति बेलाको प्लान हो नि त। अब त्यो त ठ्याक्कै देखेको थियो नि त, मधेस आन्दोलनको रूपमा देखियो, विभिन्न सशस्त्र ग्रुप समूहहरू देखिए, तर भइदियो के अलिकति टसल के भइदियो, हिन्दू राष्ट्र चाहिँ नछोडो है भन्यो, तर ढिलो ल्यायो त्यो सन्देश। र नेपालको राजनीतिक दलहरूमा पनि त्यो सहमति हुन सकेन र थोरै रुष्ट भएर नाकाबन्दी झेल्नु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ। तर मोदी नेतृत्वको सरकारले तराई टुक्र्याउने नीतिलाई त भारत काङ्ग्रेस आएको नीतिलाई त्यसलाई कार्यान्वयन हुन त दिएन नि त। त्यो किन दिएन भन्दाखेरि नेपाललाई त बलियो हिन्दुस्तान बनाउनु छ, अहिले टुक्र्याएर लडाएर कमजोर बनाएर हामी त्यति मात्रै गाभेर त काम छैन, हामी त आरएसएसको नीतिमा अगाडि बढ्नु छ। त्यस कारण यो झिना मसिना कुरामा अल्मलिएर काङ्ग्रेस आएको नीति लागू गर्न थाल्यौँ भने नेपालको बाँकी भूभाग हाम्रो विरुद्धमा चाहिँ खडा हुनसक्छ र चिनको मद्दत लिएर भोलि हामीलाई खतरा उत्पन्न हुनसक्छ। त्यस कारण चाहिँ तराई टुक्राउने कुरालाई हामी मान्नु हुँदैन। कति बेला भन्यो भन्दाखेरि त्यति बेलासम्म दुविधा थियो, नाकाबन्दीको बेलासम्म दुविधा थियो के गर्ने के गर्ने भनेर। जब चिनिया राजदूतले एउटा वक्तव्य निकाल्नुभयो, जबसम्म नेपालले चाहिँ अखण्ड चिनको एक चिनको नीतिलाई चाहिँ मानिराखेको छ, हामी पनि नेपालको अखण्डतालाई चाहिँ त्यसको सुरक्षाको लागि हामी पनि अगाडि आउनु पऱ्यो, आउन सक्छौँ र नेपाललाई टुक्र्याउने खेल भयो भने हामी पनि त्यसको विरुद्धमा चाहिँ हामी एक्सन लिन्छौँ भनेर जब विज्ञप्ति आयो त्यसपछि भटाभट वार्तामा आउन थाल्यो हो नि त सशस्त्र समूहहरू। त्यस कारण के छ भने बहुतै विचार गर्नुपर्ने कुरा के छ भने इन्डियाको काङ्ग्रेस आएको नीति अन्तर्गत तराई टुक्र्याउने खेल अन्तर्गत भइरहेका गतिविधिलाई पनि भारतीय राजदूता के अरे चिनिया राजदूतावासको एउटा विज्ञप्ति जसले एक चिनको नीति हामीले जस्तै अहिले पनि मानिरहेका छौँ नि त, तिब्बत चाहिँ चिनकै क्षेत्र हो भनिरहेका छौँ हामी, त्यो विरुद्धमा चाहिँ हामी कुनै गतिविधि हामीले गर्न नचाहेको देखाइरहेका छौँ नि त, त्यति बेलासम्म देखाइरहेका थियौँ। त्यही कारण त्यो स्थितिलाई मध्यनजर गर्दै चिन अगाडि आइदिएको हुनाले मात्रै र मोदीको नीति र काङ्ग्रेस आएको नीति बाजिएको हुनाले हाम्रो चाहिँ तराई बचेको हो। नत्र यो बिचमा धेरै ठुलो खुन खराबा हुन सक्ने अवस्था रहन्थ्यो, कति पहाडी समुदायको मान्छे लखेटिए, त्यो त्यसै लखेटिएको छैन, त्यो एक दिनको प्लान होइन, होइन। त्यस कारण चाहिँ यो धेरै कुराहरू यहाँभित्र छ। यो सबै कुराहरूलाई हेर्दाखेरि यदि नेपाललाई बचाउने हो भने तपाईँको चाहिँ विदेशी मित्र राष्ट्र होस् या तेस्रो मुलुक होस्, जसको हितमा पनि बेहितमा हामीले प्रयोग हुनु हुँदैन भन्ने कुराको चाहिँ विश्वस्त पार्न सक्नु पर्यो एउटा, र अरू विदेशीको षड्यन्त्रमा पर्नु भएन नम्बर एक।
अब नेपाली बचाउने सजेसन भनिदिनु।
र हाम्रा नागरिकहरूलाई बचाउने सन्दर्भमा त अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि समुद्र सतहसँग जोडिएका जति पनि राष्ट्रहरू छन्, अब योभन्दा अगाडि चाहिँ भारतले पनि ल्याइदिएको हो नल्याइदिएको होइन, तर के छ भने सबै कुरा भारतमा निर्भर हुनुपर्छ भन्ने छैन, हामीले बाटो प्रयोग गर्न सक्छौँ, तर अब अन्य देशलाई पनि हामीले चाहिँ आफ्नो साथमा लिएर ती असुरक्षित अथवा अरू असुरक्षाको घेरामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ल्याउनको लागि ठोस पहल गर्नुपर्छ र चाह्यो भने गर्न सकिन्छ, धेरै बाटोहरू छन् जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
Thank you.